हुन्छ। मान्य सदस्य, के विषयमा यहाँले के भन्न खोज्नुभयो, किन उठ्नुभयो? आकस्मिक समय माग्नु भएको छैन। मान्य सदस्य बस्नुहोस्, मेरो ध्यान आकर्षण भएको छ, यो विषयमा सचिवालयमा कुरा गर्छु, बस्नुहोस्। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग्नु भएको छ, म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य विष्णुमाया विक, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, हिजो हामी राज्य व्यवस्था तथा सुशासन समितिको तर्फबाट काभ्रेको बनेपा स्थित सुकुम्बासीमा राखिएको होल्डिङ सेन्टरको अवलोकन भ्रमण गरेका थियौँ। 110 जना सुकुम्बासी नागरिक रहेको त्यस सेन्टरमा नर्सरीदेखि +2 पढ्दै गरेका 22 जना विद्यार्थी र ब्याचलर पढ्दै गरेका 5 जना विद्यार्थी बस्दै आएका छन्। आफ्नो घरमा डोजर चलेदेखि उनीहरूको पठन पाठन ठप्प भएको छ। उनीहरू त्यही होल्डिङ सेन्टरमा कैदी जस्तै थुनिएर बसेका छन् र अर्का मिलन तामाङ नाम गरेका 28 वर्षीय युवा जो पठाउ चलाएर जीविकोपार्जन गर्थे, उनी डोजरले आफ्नो घर भत्काएको दिनदेखि बोल्न नसक्ने र थरथर कापिरहने भएका छन्। एकजना सुत्केरी महिला कुपोषणको शिकार भएकी छन् र अर्का अरू मुटु रोगी दुर्गा गुरुङ जस्तै थुप्रै दीर्घ रोगीहरूले नियमित डाक्टरको परामर्श र औषधि खान पाएका छैनन्। सर्वप्रथम त मानसिक सन्तुलन गुमाएका मिलन तामाङको उपचारको लागि सरकारको ध्यान तत्काल आकर्षण गर्दछु। त्यसैगरी ब्याचलर पढ्दै गरेका रोजिना परियार लगायत अन्य 5 जना युवाहरूलाई तत्काल कलेज जाने वातावरण तयार गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नर्सरीदेखि +2 पढ्दै गरेका बालबालिकाको लागि तत्काल उनीहरूको पठन पाठनलाई अघि बढाउने वातावरण सिर्जना होस्। सभामुख महोदय, गरिब हुनु अपराध होइन, सुकुम्बासी हुन कसैलाई पनि रहर छैन। देश समृद्ध हुन पहिला गरिबी अन्त्य हुनु जरुरी छ। काठमाडौँबाट गरिब भगाउने जुन सरकारले नीति लिएको छ यो 100% गलत छ। गरिब होइन, गरिबी भगाउने नीति सरकारको हुनुपर्छ। आज डोजर आतंकले देशैभरिका सुकुम्बासी आन्दोलित छन्। उनीहरूलाई सान्त्वना दिन सरकारको तर्फबाट सान्त्वना दिनको लागि सरकारको तर्फबाट सम्बोधन गर्न म अनुरोध गर्न चाहन्छु। अब देशले द्वन्द्व होइन शान्ति खोजिरहेको छ, त्यसैले सरकार शान्ति स्थापनाको लागि तयार होस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।
माननीय सदस्य शम्भु प्रसाद ढकाल, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, आत्महत्या